राज परिवारको मेरो आफ्नो सोच चाहिँ के थियो भने हामीलाई केही परिहाल्यो भने हामीले आफ्नो दाजुभाइहरू भान्जा भान्जीहरूलाई सहयोग माग्ने त हो नि। मैले उनीहरूलाई भनेकै थिएँ हो, फाइदा तिमीहरूले खाने हो, मामा तिमीहरूको हो, कसैको बाउ भनेको छ कसैको मामा भनेको छ, अनि तिमीहरू चाहिँ के पनि नगर्दा चाहिँ हामी मात्रै किन गर्ने भनेर मैले क्वेसन्सहरू गर्थेँ। र यिनीहरू चाहिँ बिचरा कस्तो हुँदो रहेछ, यिनीहरूलाई चाहिँ हावामा मान्छेले राजा भनिदिँदो रहेछ। कहाँ राजा हुँदैन, गफ दिएर त भएन नि, राजा त एउटा पो हो त, कहाँ सबै राजा हुन्छ त। अनि त्यस्तो चाहिँ मैले तिनीहरूलाई राम्रो सम्झाउँथेँ, तिमी राजा चाहिँ होइन, त्यो राजा भनेर तिमीलाई बेकुफ बनाएको होइन। अनि त्यो आर्मीको क्याप्टेन मेजर राणा छ ती छ सबै साला राजै भनेको छ। अनि गर्दा गर्दा चाहिँ मेरो त्यसरी बिग्रियो। अनि भएको कुरा मैले गरिदिएँ होइन। म त राजाको काम गर्ने मान्छे त होइन, राजालाई त रेस्पेक्ट पो गरेको होइन। रेस्पेक्ट गर्नु भनेको त म त उसको त नोकर त होइन, हामी त ट्याक्स दिने मान्छे हो, उनीहरू त ट्याक्स त हाम्रो ट्याक्सबाट खाने हो। अनि त्यो हामी उनीहरूसँग किन चाहिँ हामी उनीहरूको पछि लाग्नु सक्छ त भन्ने किसिमको कुरा गरेपछि यिनीहरूले चाहिँ त्यसलाई चाहिँ अलिक नराम्रो सोच्दो रहेछ। खास त डेमोक्रेसी आइसकेको देशमा त्यो त जसले पनि बोल्छ नि, त्यो त प्रजातन्त्र भनेको सबैलाई थाहा छ त, त्यति बोल्दै चित्त दुखाउँदो रहेछ यिनीहरूले। अनि त्यही कुरामा जबसम्म मेरो खाँचो थियो मलाई युज गरेकै हो, तर मैले राजा ल्याउनुपर्छ भनेर न जिन्दगीमा मैले भनेको छु न म भन्छु त्यो कुरा। फेरि मैले करप्सनको मुभमेन्ट ल्याउने बेलामा त्यहाँ गेम भएको हो। करप्सन जब पास भयो, जब कोफी आनन्द आयो, कोफी आनन्द आइसकेपछि युएनमा एउटा यो युएनबाट पास गरिदियो। उसले के गरिदियो भने संसारको कुनै पनि देशको करप्सन मनी चाहिँ अर्को देशमा राखेको छ भने चाहिँ प्रमाण भएपछि फिर्ता गर्ने भनेर उसले एउटा पास गरिदियो। हेर्नुहोस्, त्यो गरेपछि हाम्रो काम त सक्यो। त्यस बेला त हाम्रो फेसन थियो नेपालमा, नेपालको नेताहरूले चाहिँ अमेरिकामा अस्ट्रेलियामा पैसा लुकाउँछ भन्ने फेसन थियो नि त। त्यसैको लागि लड्दाखेरि सबैजना जेल गइसकेपछि कहाँ त्यहाँ चाहिँ एकैचोटि को हिरो भएर आयो, राजा आइदियो। मैले राजा ल्याउनुपर्छ भनेर मैले गरे होइन, त्यो मेरो काम पनि होइन। तर के भयो, करप्ट मान्छे जेल गएपछि त टेक ओभर कसले गर्दा भन्दा ह्यान्ड टेक ओभर गर्ने त राजै हो नि त। जस्तो अस्ति त्यो 23-24 कि यहाँ घटनाको बेलामा त्यो सरकार बनाउने नै होइन, त्यो त राष्ट्रपति राखेको के काम भयो त? उसले गर्नु पर्दैन टेक ओभर, उसले गरेर चुनाव बनाउनु पर्दैन। हावामा हक्ने पाद्ने लगाइदियो, के गर्यो, पुरै डिस्टर्ब बनाइदियो। अब यो देशलाई त अहिलेको बच्चाले पो नबुझेको त, हामी त त्यति बेला त बच्चै भएन, हामी त इन्डियामा पढ्यो, दिमाग त छ नि त। म इन्डियामा भने युथ कङ्ग्रेसमा काम गरेको, फेरि मलाई पोलिटिक्स भनेको सबै थाहा थियो, यिनीहरूले यो गर्छ त्यो गर्छ। तर हाम्रो पनि बाध्यता के थियो, राष्ट्रपति त थिएन, राजा थियो त्यो बेला। अनि राजा आइदियो, अनि हामीलाई राजावादी भन्छ। हामी राजावादी होइन, राजालाई मनाङ्गीहरूले रेस्पेक्ट गर्छ। हेर्नुहोस्,